नमस्कार है। सङ्गठनको जुन चाहिँ यसमा टेक छ, हामीले यो शुक्रबारको दिन अफिससँग हामी एउटा मिटिङ बसेको थियौँ र मिटिङ बस्दाखेरि यो जुन चाहिँ यो डिलिसन हुने यो जुन चाहिँ नामहरू लिइरिकन हामीले अफिसलाई के भनेको थियौँ भन्दाखेरि डिलिसन हुने नामहरूको लिस्ट हामीसँग सेयर गर्नुहोस्। हामीसँग सेयर गरिसकेपछि त्यसको बादमा हामी त्यसको जेन्युनिटी हेरिहेरिकन त्यो केस वाइज पढिहेरिकन चाहिँ त्यहाँदेखि हामी अफिस र सङ्गठन बसिहेरिकन चाहिँ यदि यसको सङ्गठन नाम डिलिट हुनै पर्ने हो भने त्यो डिलिट गर्ने भन्ने हिसाबले गरेर हामीले फ्राइडेको दिन हामी मिटिङ बसेको थियौँ। तर अब न अफिसलाई थाहा छ न हामीलाई एज एमआर डिलर्सहरूलाई थाहा छ। फ्राइडे राति र बिहान स्याटरडे बिहानसम्ममा चाहिँ अटो डिलिसन भएर गएछ। अब जति पनि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, इनफ्याक्ट अल ओभर बेङ्गलको चाहिँ जति पनि यो रासन कार्ड होल्डर्सहरूको जुन चाहिँ यो डिलिसनको जुन चाहिँ यो प्रक्रिया चलिरहेको छ त्यो अटो डिलिट भइरिकन करिबन करिबन तपाईँको दार्जिलिङ र कालिम्पोङ लिइरिकन झन्डै 1.5 लाखकोदेखि लिएर 2 लाखको हाराहारीमा त्यो रासन कार्ड काटिएर गएको छ। This is overnight deletion. अब आयो समस्याको कुरो, किनभने पहाड एउटा यस्तो क्षेत्र हो कि जहाँनिर प्रोडक्टिभिटी छैन, नन प्रड्युसिङ जोन हो र यहाँनिर हामीलाई कुनै कुरो प्लेन्स र पहाडमा भिन्नता गर्दाखेरि प्लेन्समा 300 रुपियाँमा गाडी भाडा छ भने त्यही गाडी भाडा हामीलाई यहाँनिर सिधै गएर 1500देखि 2000 पर्छ। सो हिल्समा के छ भन्दाखेरि समस्या अर्कै छ, हिल्सको समस्या धेरै नै छ है। अन्त हामी पनि छक्कै पऱ्यौँ कि यस्तो प्रकारले जुन प्रकारले लार्ज स्केलमा यो अफिसमा यो डिलिसन भयो कार्डको, अनि हामीले इमिडिएटली अफिसलाई फोन गऱ्यौँ अनि हाम्रा एमपी साहब राजु विष्टज्यूलाई पनि हामीले एउटा मेमोरान्डम तुरन्तै दिइहाल्यौँ। हाम्रो दार्जिलिङका एमएलए श्री नोमन राईज्यूलाई पनि तुरन्तै हामीले उहाँहरूलाई मेमोरान्डम चढायौँ र त्यो मेमोरान्डममा चाहिँ हामीले चाहिँ क्याटेगोरिकली लेखेको छौँ कि जति पनि पहाडी क्षेत्रबाट दार्जिलिङ अनि कालिम्पोङबाट जति पनि कार्ड डिलिसन भएको छ, हामीले चाहिँ एउटा डिमान्ड सङ्गठनले चाहिँ के गरेको छौँ भन्दाखेरि चाहिँ त्यो डिलिट भएको कार्ड चाहिँ फेरि वापस गरिदिया जाओस्। दार्जिलिङमा जति पनि बेनिफिसियरिजहरूको कार्ड डिलिट भएको छ सबै कार्ड वापस गरिदिया जाओस्। त्यसको पश्चात हामी सरकारसँग बसिरिकन, बेङ्गलको फुड डिपार्टमेन्टसँग बसेर, सङ्गठन बसेर, अफिस बसिरिकन चाहिँ जेन्युन यदि कसैको त्यो कार्ड डिलिट हुनैपर्छ, अब गाडीको मालिकको हो कि घरको मालिकको हो कि इन्कम ट्याक्स तिर्ने मान्छेको पो हो कि गभर्मेन्ट सर्भिस गर्ने पो हो कि, त्यो हामी गरिकन स्टडी गरिरिकन चाहिँ त्यो हामी काट्छौँ भनेर चाहिँ हाम्रो यो डिमान्ड चाहिँ हामीले सरकारलाई राख्यौँ। अब डिपार्टमेन्टको पक्षबाट चाहिँ अहिले के छ भन्दाखेरि अब अहिले झन्डै 12 बज्दैछ, हामी भर्खरै यहाँनिर अफिसमा आएर रिप्रेजेन्टेसन पनि दियौँ, कति पोलिटिकल पार्टिजहरूले पनि रिप्रेजेन्टेसन दियो र कुरा चल्दैछ। र डिपार्टमेन्टको भनाइ पनि उहाँहरूको भनाइ पनि के छ भन्दाखेरि यो चिज जुन चाहिँ भएको छ यो चिजलाई चाहिँ झट्टैभन्दा झट्टै चाहिँ समाधान गरिहाल्नुपर्छ र यसलाई चाहिँ सोल्युसन गरिहाल्नुपर्छ। अब यस्तो हो, यो पोलिसी म्याटर हो, गभर्मेन्टको पोलिसी म्याटर हो। हाम्रो सङ्गठनको तर्फबाट अनि यहाँ लोकल अफिसको तर्फबाट हामीले जो जति सक्दो गर्नुपर्ने हामी गर्छौँ र हामी आशावादी छौँ कि यो पोजिटिभ रिप्लाई नै तपाईँको त्यो काटिनु जुन चाहिँ काटिएको छ, किनभने यस्तो हुन्छ हेर्नुहोस् है, कुनै पनि रासन दोकानमा कसैको रासन कार्ड त्यहाँनिर छ भने उसको डिटेल्स, नाम, एज, एड्रेस त्यो हुन्छ, दोकानको एड्रेस हुन्छ। त्यसमा ऊ गभर्मेन्ट सर्भेन्ट हो कि उसको गाडी छ कि उसको बिल्डिङ छ कि भने त्यसमा त्यो रासन कार्डभित्रमा त्यसको कुनै क्याटेगोराइजेसन भएको हुँदैन। सो त्यसले गर्दाखेरि अब त्यो पनि अब हामीले हेड अफिसमा लेखिवरिकन on what basis, on what parameters यो काटिएको छ त्यो पनि हामीले सोध्दैछौँ अफिसलाई र त्यो पाउने बित्तिकै तपाईँहरू प्रेस मार्फत तपाईँहरूलाई उहाँहरूले पनि भन्नुभएको छ कि यो हाइएस्ट अथोरिटी जुन चाहिँ फुड डिपार्टमेन्टको छ वेस्ट बेङ्गल अनि सेन्ट्रलको, उहाँ दुईजनालाई नै यो प्रब्लम्सहरूको सोल्युसन गरी माग्ने। नोटिफिकेसन एज अफ now चाहिँ हामीलाई आएको छैन, यो ओभरनाइट भएको कुरो हो र अब आज भर्खरै सोमबार अफिस लाग्यो र त्यसको लागि हामी।
Renowned government security company आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 03532597786, 9800166855, 9800888286 अनि 9475089155।